मन्दिर व्यवस्थापनले चाहिँ बजेटको व्यवस्थापन यो मेलाको लागि कसरी गरेछ त? कति या त ट्राफिक के अरे त्यो पार्किङ शुल्कबाट यति उठ्ने हामीले अपेक्षा गरेका छौँ, त्यो भन्नु पऱ्यो। अनि त्यो चालु भक्तजन यति आउँछ अपेक्षा गरेका छौँ, यसमा चाहिँ हामी यति खर्च गर्ने योजना छ भनेर भनिदिनु पऱ्यो नि त।
तर पार्किङ बनाउने मान्छेहरू जहिले पनि पार्किङकै कुरो मिटिङ राख्छ, तर पार्किङ कहिले पनि बनेको छैन त्यहाँ। त्यो पैसाले पनि त त्यहाँ लगानी गऱ्यो भने चाहिँ पार्किङहरू बनाउँदै जाँदै बनिन्थ्यो है। त्यो पैसा पनि कता जान्छ थाहा छैन हामीलाई, अब कता कता खर्च।
अनि त्यस्तै माथि पुगिसकेपछि ठुलो बसहरू टर्निङ हुन पनि एकदमै गाह्रो छ। माथि मन्दिरको तलतिरबाट पछि हामी यहाँ पार्किङ गर्दै जाउँला, त्यो गाडी निकाल्नलाई माथिबाट निकाल्दाखेरि त्यहाँ बगाइसकेको छ।
कम यहीँको स्थानीय, यहीँको हावापानी, यहाँको ढुङ्गा माटो बुझेको स्थानीय व्यक्तित्वहरूलाई यो विषयमा यो समितिमा राख्नु पाएदेखि उहाँहरूले त कमसेकम साह्रो गाह्रो अप्ठ्यारो हरेक कुरामा गर्नुहुन्छ नि त।
ज्यू, उपमेयरज्यू, हाम्रो पूर्व जनप्रतिनिधिज्यूहरू, यस वडाका सदस्यज्यूहरू, दलका साथीहरू, मन्दिर व्यवस्थापन साथीहरू, प्रहरी प्रशासन, ट्राफिक र स्थानीय वडावासी साथीहरू सबैलाई नमस्कार। खास गरी यो आन्तरिक कुराहरू यहाँको वडावासी साथीहरूले राख्नुभयो। वास्तवमा यो मन्दिरको स्थापना, यसको व्यवस्थापन एक किसिमले फरक ढङ्गबाट भइरहेछ। यहाँको गुनासो विगतदेखि नै यो अलिकति पछाडि परेको ठाउँ, तत्कालीन अवस्थामा विष्णुपादुका गाविसमा हुँदाखेरि पनि अनि त्यति बेलै धरानको साथीहरू आएर चाहिँ मन्दिर व्यवस्थापन दर्ता गरेर त्यति चलिरहेछ। विष्णुपादुका गाविस र धरान उप नगरपालिका हुँदादेखि नै उताकै साथीहरूले चाहिँ नि अलिकति चासो लिए, दर्ता गरे होइन, त्यसरी चल्यो। अहिले उपमहानगरपालिका भइसकेपछि पनि अहिले चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ स्थानीयवासीहरूले चाहिँ अपनत्व ग्रहण गर्न नसकेको हो कि जस्तो चाहिँ नि साथीहरूको गुनासो छ। त्यसमा कम्तीमा साथीहरू अहिले थपिँदै हुनुहुन्छ, विजय भाइ थपिनु भएको छ, अरू पनि सबै थपेर हाम्रो मणिराम राईले भन्नुभएको छ, सबैले समेटेर हामीले चाहिँ यो मन्दिर व्यवस्थापनलाई चाहिँ अर्को वर्षदेखि व्यवस्थापन गऱ्यौँ भने बेलादेखि नै चासो लाग्छ होला भन्ने लाग्छ मलाई। नभए मन्दिर व्यवस्थापन चाहिँ नि साथीले भने जस्तो ठक्क एउटा समयमा तातिने, अब स्थानीय वडा छ यहाँनिर, वडासँग समन्वय नहुने होइन, त्यस्तो भइरहेछ। अनि भइरहेछ के भन्दाखेरि चाहिँ यातायात व्यवस्थाहरू स्वाभाविक रूपमा चाहिँ नि चासो राख्नुपर्छ, 365 दिन यातायात कुदाउनुपर्छ होइन, जहाँ पाए त्यही। अनि महासङ्घको चाहिँ नि नेतृत्वकर्ता साथीहरू पनि तपाईँ हामी छौँ धरानमा, अनि तपाईँहरूको ठाउँमा के भयो भनेर भन्ला भन्ने डरले लाजले यातायात व्यवसायी महासङ्घको साथीहरू चाहिँ तातिनुहुन्छ, तातिनुपर्ने अवस्था छ। त्यो तताइले गर्दाखेरि चाहिँ अलिअलि काम भइरहेको छ। यो बैठकको सेरोफेरो पनि त्यही हो भन्छु म। हिजो माननीयजीहरू आउनुभयो, त्यो सेरोफेरो पनि त्यही हो। यातायात व्यवसायी चाहिँ महासङ्घ र त्यहाँको साथीहरू अलिकति ततेको कारणले गर्दा यो यस्तो भइरहेको सबै कुरा भइरहेको। नभए चाहिँ ततिनुपर्ने मन्दिर व्यवस्थापन हो होइन। मन्दिर व्यवस्थापन अलिक साथीले भने जस्तो होइन, खोजे जस्तो नभएको हो कि के हो, त्यस कारणले गर्दा यसलाई चाहिँ नि म यहीँ थाती राख्न चाहन्छु। आजको मूलभूत विषय भनेको चाहिँ जो हामी हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ दर्शालु भक्तजन आउनुहुन्छ, उहाँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ मेन हो। त्यसको लागि अर्को कुरो चाहिँ के हो भन्दाखेरि यात्रु बसबाट आउनुहुन्छ, यात्रुवाहक बसबाट अब निजी सवारी साधन पनि ल्याउनुहुन्छ नयाँ बाटोमा। त्यस कारणले गर्दा बाटो यस्तो छ कि साँघुरो गाह्रो अप्ठ्यारो छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ मूलभूत कुरा हो। अर्को यहाँ आइसकेको चाहिँ यात्रुवाहक बस र निजी सवारी साधनलाई कसरी त्यहाँनिर पार्किङमा व्यवस्थापन गर्ने, को को खट्ने होइन, ट्राफिक प्रहरी खट्ने कुरो त भइहाल्यो, यातायात व्यवस्था खट्ने कुरो भइहाल्यो, यहाँको स्थानीय युवाहरूलाई कसरी परिचालित गर्ने, तपाईँको चाहिँ नि स्काउट रेड क्रसलाई कसरी समन्वय गर्ने भन्नको लागि चाहिँ वास्तवमा हो। त्यसको लागि हामीले एउटा चाहिँ नि यो मन्दिर व्यवस्थापन समिति छ, यो चाहिँ नि के भन्छ यो त्यो 3 दिने चाहिँ नि मेला महोत्सव जो छ हाम्रो, त्यसको लागि चाहिँ सहजीकरणको लागि एउटा समिति बनाउनु पर्छ त्यस्तो पनि लाग्छ है मलाई। वडा अध्यक्ष रहेको, मन्दिर व्यवस्थापनको अध्यक्ष रहेको उहाँहरू भइहाल्नुहुन्छ, संयोजक सदस्य सचिव उहाँहरू बस्नुहुन्छ दुईजना, अनि यहाँको स्थानीयवासीहरू, अनि थोरै हामी तलतिरको चाहिँ माननीय पूर्व जनप्रतिनिधि मेयर उपमेयरहरू चाहिँ सल्लाहकार जस्तो राखेर त्यो गऱ्यो भने चाहिँ भोलिदेखि नै वडा अध्यक्षको आफ्नो कर्तव्य हो, मन्दिर व्यवस्थापनको आफ्नो कर्तव्य हो। उहाँहरूलाई संयोजक र सदस्य सचिव राखेपछि अरू सदस्य राखेपछि उहाँले चाहिँ गर्नुहुन्छ भन्ने लागिरहेछ एउटा कुरा मलाई, त्यो गर्नु पर्छ कि भन्ने लाग्छ मलाई। अर्को भोलिदेखि डोजर चलाउनु पर्यो। डोजर कहाँ चलाउने भन्दाखेरि त्यो बाटो अघि चाहिँ ट्राफिकको चाहिँ हिसाबले हाम्रो सरोजजीले भने जस्तो हो, तपाईँको चाहिँ कहाँ कहाँ बाटो चाहिँ माटो अस्ति चाहिँ धेरै चाहिँ भुछा भएको छ, त्यसलाई सफा गर्नु पऱ्यो। भोलि बिहानदेखि नै डोजर चल्नु पऱ्यो। डोजरको लागि नगरपालिकासँग डोजर छ, तेल पनि व्यवस्थापन गर्नु पऱ्यो होइन। नगरपालिकाको मेयर साहबको आफ्नो कोष छ, उपमेयर साहबको आफ्नो कोष छ, मर्मत सम्भार कोष होला हाम्रो, कसरी व्यवस्थापन गर्ने, त्यत्रो पैसा पनि लाग्दैन। 2, 4, 5 लाख हो भने त्यो काम हुन्छ जस्तो पनि लाग्छ मलाई है। वडाको पनि के न के होला। त्यस कारण भोलिदेखि चल्ने गरी एउटा चाहिँ समन्वय समिति बनाउनु पर्छ भन्ने लाग्छ मलाई। अर्को कुरो बाटो, अर्को त्यो पार्किङमा चाहिँ जो खोलाले भत्काएको छ त्यहाँ निकै ठुलो चाहिँ 2-4 दिन 5 दिन लाग्छ, दुईवटा डोजर लाग्छ, के लाग्छ, त्यो चलाउनु पऱ्यो। त्यो चलाउनको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा वडा र स्थानीय चाहिँ तपाईँको चाहिँ सरकार नगरपालिकाको चाहिँ बजेट समन्वय गरेर चाहिँ सुन्नु न, समन्वय गरेर त्यो काम गर्नु पऱ्यो। एउटा माइन्युट गरौँ, त्यो माइन्युटको चिठी कभरिङ लेटर वडाले आफू त भइहाल्यो, नगरपालिकाले पनि पुऱ्याउनु पऱ्यो। भोलि चाहिँ मेयर साहब, उपमेयर साहब, वडा अध्यक्ष र मन्दिर व्यवस्थापन समितिको सदस्य अध्यक्षज्यू अनि अरू यो टिम बनाएको टिम भोलि नै नगरपालिकामा 10 बजी बैठक बस्नु पऱ्यो तपाईँहरू होइन। हामीलाई भन्छ, हामी पनि आउँछौँ, त्यो बैठक बस्नु पऱ्यो, त्योबाट बजेट निकाल्नु। अर्को प्रदेश सरकारसँग चाहिँ बजेट समन्वय गर्नको लागि चाहिँ हाम्रो विजयजी यहाँको माननीय, उताको माननीय रमेश कुमार बस्नेतज्यू, हाम्रो मन्त माननीयज्यू, तिनजनालाई जिम्मा दिउँ होइन। यशोदाजी गर्दा पनि भयो, नभए उहाँलाई चाहिँ समन्वय गरिदिनु भयो भने त्यहाँको पनि बजेट के न के चाहिँ व्यवस्थापन होला। त्यसैमा सरज्यू उहाँहरू तानिहाल्छ अनि त्यो पूर्वाधार विकास ती तानिहाल्नुहुन्छ, त्यो गरौँ। र अर्को तपाईँको चाहिँ नि त्यो समितिमा चाहिँ अब स्थानीय राजनीतिक दलहरू समन्वय गर्ने चाहिँ नगर स्तर राजनीतिक दलको चाहिँ साथीहरूको छ समन्वय छ, उहाँलाई नै जिम्मा दिउँ। र एउटा चाहिँ उहाँ र उहाँ रहेको एउटा समिति बनायो भने त्यसमा चाहिँ हाम्रो मणिराम राई, सम्परजी, विजयजी, हाम्रो विक्रम, अरू को को हुन्छन्, 4जना वडा सदस्य भइहाल्यो। त्यसमा हामीलाई सल्लाह गरेर राख्नुहोस्। तपाईँ लागेर चाहिँ भोलिदेखि नै हामीले खन्यौँ भने हिजोको कुरा उत्रिहाल्छ। अब प्रहरी चाहिँ नि समन्वय चाहिँ इलाका प्रहरीले गरिहाल्छ, त्यहाँ बस्ने व्यवस्थापन छ, सधैँ गरिराखेकै पनि हो होइन। अब अर्को चाहिँ नि के लाग्छ भन्दाखेरि स्पष्ट रूपमा हामीले पार्किङ शुल्क उठाउने हो भने त्यो कसको रसिदमा उठाउँछौँ, त्यो रसिद कोसँग सम्बन्धित छ, त्यो मान्छेले तेल सेल डोजर व्यवस्थापन गर्नु पऱ्यो होला होइन, नभए उठाउनु भएन कि के भन्नुहुन्छ यो बेलाको साथीहरू? नभए नगरपालिकाले खर्च गर्ने, उहाँ प्रदेश सरकारले खर्च गर्ने, अनि पार्किङ शुल्क उठाउने हो भने अनि दुनियाँले कुरा काट्छ क्या साथीहरू। त्यस कारणले गर्दाखेरि के गर्दा उपयुक्त हुन्छ होइन? अब त्यो रसिद उठाइसकेपछि त मान्छे कुरा काट्ने नै भयो नि, यत्रो पैसा कहाँ गयो भन्छन् होइन। त्यो पैसा उठ्नुभन्दा बढी खटाइ हुन्छ त्यहाँ साथीहरूको। त्यस कारणले गर्दाखेरि मन्दिर व्यवस्थापन समितिले पनि के न के त गरेको होला नि त। अघि कुरा राजकुमार दाईबाट प्रश्न कुरा आएन क्या, यो मेलाको लागि हाम्रो चाहिँ नि तीर्थालु भक्तजनबाट पोहोर यति लाख आएको थियो, यसपालि यति लाख उठ्ने चाहिँ हामीले अपेक्षा गरेको छौँ, यसपालि यो व्यवस्थापनको लागि हामी यति लाख खर्च गर्ने योजना छ भनेर सुनाउनु भएन क्या। त्यो सुनेको भए वडाले कति पैसा थप्ने, नगरपालिका थप्ने, अरू कति थप्ने हुन्थ्यो होला क्या। त्यस कारण मन्दिर व्यवस्थापन समिति चाहिँ पहिला अगाडि बढ्नु पऱ्यो। हाम्रो यो छ, यो छ, प्रहरीलाई हामीले यसरी खाना खुवाएको थियौँ, प्रहरी यतिजना आएको थियो, ट्राफिकलाई यसो गर्थ्यौँ, उसो गर्थ्यौँ, यसो भन्नुभयो भने छलफल गर्नु सजिलो हुन्छ होला। नभए चाहिँ के भयो भन्दाखेरि अलिक गाह्रो भएर छलफल गर्नु। त्यस कारणले गर्दा मन्दिर व्यवस्थापन समिति अध्यक्षले अझै पनि भन्छु, उहाँले निजी पनि खर्च गर्नुभएको छ, खानासाना खुवाउनु भयो होला, त्यो व्यक्तिगत रूपमा उहाँलाई चाहिँ धन्यवादै दिन चाहन्छु। तर मन्दिर व्यवस्थापनले चाहिँ बजेटको व्यवस्थापन यो मेलाको लागि कसरी गरेछ त? कति या त ट्राफिक के अरे त्यो पार्किङ शुल्कबाट यति उठ्ने हामीले अपेक्षा गरेका छौँ, त्यो भन्नु पऱ्यो। अनि त्यो टालु भक्तजन यति आउँछ अपेक्षा गरेका छौँ, यसमा चाहिँ हामी यति खर्च गर्ने योजना छ भनेर भनिदिनु पऱ्यो नि त होइन। ट्राफिक के भन्छ प्रहरी व्यवस्थापनमा चाहिँ बस्छन् उहाँहरूको खानामा यति खर्च हुन्छ भन्नु पऱ्यो, ट्राफिक चाहिँ स्वयंसेवक खानाको यति खर्च हुन्छ, अनि चाहिँ कुरा निष्कर्षमा आउँछ होला होइन। म पनि मन फुकाएर ल म 1000 सहयोग गर्थेँ भन्थेँ कि बा 5000 सहयोग गर्थेँ भन्थेँ कि वडाले यति निकाल्नु पऱ्यो, नगरपालिका यति गर्नु पऱ्यो भन्ने कुरा आउँथ्यो होला। समिति बन्ने कुरा त छँदैछ, समिति अघि भने जस्तो बनाऊ होइन। त्यस कारणले गर्दा अझै पनि जिस कुरा चाहिँ म राजकुमार निरौलाज्यूलाई, उहाँ आफै पनि धार्मिक मान्छे हुनुहुन्छ होइन, हरेक कुरामा चाहिँ उहाँले ठुलो लाखौँ रुपियाँ चाहिँ लगानी पनि गर्नुभएको छ। त्यस कारणले गर्दा समितिको तर्फबाट यस्तो कुरा आयो भने चाहिँ हामी निष्कर्षमा अघि एक एक घन्टामा पुग्थ्यौँ, बजेट यति लाग्ने रहेछ भन्थ्यो, पूर्वाधारको हाकिम साहब ऊ आउनु भएको छ नि इन्जिनियर साहब सरोजी आउनुहुन्छ, पोहोर कति खर्च भएको थियो त्यो लाउँदाखेरि, त्योभन्दा अलिकति बढी खर्च लाग्छ यसपालि होइन, त्यसमा 50,000 थप्ने हो कि 1 लाख थप्ने हो, कुरा निस्किन्थ्यो नि त। खर्च व्यवस्थापन कसरी गर्ने भन्ने कुरा होइन क्या। त्यस कारण म राजकुमार दाईलाई म चाहिँ कुरा राख्न आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
खालको मेला भनेर अहिले यहाँ चाहिँ थुप्रै छ नि भेला भएको, त्यो विषयमा चाहिँ म अलिकति भनिदिन्छु ल। विषय के छ भनेदेखि विष्णु पादुका हामी चाहिँ पुजारी त्यो ठाउँको हुनाले अनि हामीले सबै कुरा थाहा भयो त्यहाँ। अब के के चाहिँदो रहेछ त्यहाँ भनेदेखि नि भक्तजनलाई खानेपानीको व्यवस्था अनि अलिकति दाउराको व्यवस्था अनि बाटो पार्किङ नै भन्छ। तर पार्किङ बनाउने मान्छेहरू जहिले पनि पार्किङकै कुरो मिटिङ राख्छ, तर पार्किङ कहिले पनि बनेको छैन त्यहाँ, किन होला त्यो चाहिँ। अनि अर्को कुरो के हो भनेदेखि त्यो जति लगानी त्यहाँनिर पैसा भक्तजनलाई त सहयोग त उठाउँछ, त्यहाँ दिन्छ होइन, कसैले 1000 कसैले 500 कसैले दिइरहेको हुन्छ। त्यो पैसाले पनि त त्यहाँ लगानी गऱ्यो भने चाहिँ पार्किङहरू बनाउँदै जाँदै बनिन्थ्यो है। त्यो पैसा पनि कता जान्छ थाहा छैन हामीलाई, अब कता कता खर्च भएको छ है, त्यो चाहिँ त्यहाँ भनेको पनि छैन। अनि अहिले चाहिँ त्यहाँ सफा चाहिँ किन हामी एउटै गुम्बा बनाएको थिएँ, त्यो गुम्बामा म बिहान बेलुका म सरसफाइ गरिरहन्छु। अनि मन्दिर चाहिँ किन सफा नभएको भन्छ मलाई, मैले नै गर्नु पर्ने क्या त्यो पनि। अनि त्यसो कारणले चाहिँ हिजो अस्ति हामी एउटा टोल गठन गरेर सरसफाइको अभियान चलाउँदैछौँ त्यहाँ। सरसफाइ भनेको अहिले तपाईँहरू जानुहोस्, सबैजना जानुहोस्, हेर्नुहोस्, सरसफाइ नै छ। खोलातिर सबै खोला नालातिर टपरा र दुनो त्यहाँ भेट्यो भने म तपाईँहरूलाई 5000 रुपियाँ बक्सी दिन्छु। त्यस्तो खालको हामीले अहिले है। त्यो कसले शब्द गर्यो भने हर्क साङपाङले चाहिँ त्यहाँको स्थानीयहरूले गर्दैन भने म यहाँको मान्छेहरू पठाइदिन्छु त्यहाँ भनेर भने जवाब आयो। अनि त्यसो भन्दाखेरि त्यहाँको मान्छे त्यहाँको बस्ती चाहिँ हामी बसेको चाहिँ हामी कुम्लो कोटोर बोकेर कहाँ जाने, त्यो हर्क साङपाङ आएर त्यहाँ गरायो भने चाहिँ त्यो भनेर हाम्रो त्यहाँ परिवारै लागेर हामी सफा गर्दैछौँ अहिले। अब यसपालको मेलामा तपाईँहरूले के हेर्नुहोस् भनेदेखि खानेपानीको दुःख गर्दिनँ म भनेर पो अहिले पदम सरलाई मैले त्यहाँ टुक्रा पाइप देख्यो, त्यो दिनुहोस् है भनेको छु। एउटा धारा हुन्छ नि, हुन्छ लानु दाइ भन्यो उहाँले पनि। अहिले यो मिटिङ सकेपछि म मागेर लान्छु। कतिवटा धारा बनिँदो रहेछ भने तपाईँहरूले यो मेलामा थाहा हुन्छ, त्यो चाहिँ शुक्रबहादुरको जिम्मेवारी हो। तर यो मिटिङमा आउनुहोस् भने मलाई, मिटिङमा नआए पनि म त्यो काम चाहिँ कम्प्लिट गर्ने मान्छे हो। मेरो भन्ने शब्द चाहिँ त्यति हो। अनि त्यो त्यहाँको भक्तले त पाथी माने नै त्यहाँ चामलै भर्नुपर्ने जरुरी देखिनँ। दाउरा अनि सब्जी, पानीको व्यवस्था अनि पार्किङको व्यवस्था, यो गाडीको व्यवस्था गराइदिने भनेर चाहिँ उहाँहरूको भक्त जहिले पनि उहाँहरूको चाहिँ यो दैनिक कुरो भइरहेको हुन्छ। बुढोबुढी मान्छेहरूलाई त्यो बेला बेलामा त्यो भाल काटेको बाटो हुँदो रहेछ, त्यो गएर चाहिँ त्यो याकुलो त गाडीको त्यो भेनको त ढ्याक्कै बस्दो रहेछ, गाडी चट्किँदैन, कता जाने झन् गाडी। अनि बुढोबुढी मान्छे तल झरेर दुःख हुन्छ, यहाँको के हो यो व्यवस्था भनेर भन्छ। यो भन्दा भन्दा सुन्दा सुन्दा हामी पनि वाक्क ब्याक्क लागेको हुनाले अनि दुईवटा शब्द मैले यहाँ फ्याट्टै भने नरिसाउनु होला तपाईँहरूले, सबैजनाले सहयोग पुर्याइदिनु त्यहाँ। धन्यवाद।
महानुभावहरूमा म विक्रम तामाङको तर्फबाट नमस्ते भन्न चाहन्छु। मलाई चाहिँ मैले यो विष्णु पादुका मन्दिर आउनु छोडेको धेरै वर्ष भएको थियो विविध कारणले। त्योभन्दा अगाडि जब म 72 सालभन्दा अगाडि चाहिँ म यहाँ धेरै खट्ने एक्लो युवामा पर्थेँ क्या। त्यति बेला यो विजय भतिजहरू पनि थिएन होइन, एक्लो युवामा पर्थेँ म। तपाईँको बिहान 4 बजे 3 बजे उठेर 7 बजेसम्ममा त्यो जुन अहिले पटके रसिदको कुरा आयो नि, त्यो काट्नेमा चाहिँ म थिएँ क्या। मैले 4 वर्ष काटेँ। त्यसपछि त्यो कार्यकाल मेरो 4 वर्ष कार्यकालमा मैले गरेको अनुभव, मैले गरेको यो विष्णुपादुका मन्दिरलाई कति योगदान गरेको छु भन्ने कुरा मेरो पछि हिँड्ने 4-5 जना युवा भाइहरूलाई थाहा छ क्या। अब अध्यक्षज्यूलाई त कति कुरा त मेरो अनुहार नदेखेपछि बिर्सिनु पनि भयो होला, सचिवज्यूले पनि बिर्सिनु भयो होला, हाम्रो सहसचिव त्यस पछाडि धेरै पछाडि बन्नुभएको सम्पर्कज्यू। र मलाई अर्को दुःख लागेको मेन कुरा चाहिँ किन भन्दाखेरि नि, यो समितिको के अरे कार्य समिति चेन्ज चाहिँ किन नभएको, सबैभन्दा दुःख लाग्यो क्या। के छ र यो मन्दिर व्यवस्थापन समितिमा र किन चाहिँ यति मरिहत्ते क्या यो उयसमा विष्णुपादुका मन्दिर व्यवस्थापन समितिमा? कमसे कम यहीँको स्थानीय, यहीँको हावापानी, यहाँको ढुङ्गा माटो बुझेको स्थानीय व्यक्तित्वहरूलाई यो विषयमा यो समितिमा राख्नु पाएदेखि उहाँहरूले त कमसेकम साह्रो गाह्रो अप्ठ्यारो हरेक कुरामा गर्नुहुन्छ नि त, गरेको पनि छ, अहिलेसम्म लागि पनि परिरहेछ। अहिले यति दुःखको कुरा सुन्नु पाइयो आज। अब मेला लाग्नु 13 गतेदेखि मेला स्टार्ट छ, अहिलेसम्म कार्य समितिको बैठक बसेको छैन, कसरी जाने के गरी जाने भन्ने कुरा।
यो जतिको दुःख लाग्दो त विडम्बना त केही पनि होइन जस्तो लाग्छ मलाई। अनि अघि पूर्ववक्ता साथीभाइहरूले कुरा पनि उठाउनु पनि भयो। अब जब जब पोके औँसी आउँछ तब तब हप्ता 15 दिन अगाडि 20 दिन अगाडि आएर के अरे बाटो सरसफाइ गर्ने, यो गर्ने त्यो गर्ने, पार्किङ बनाउने। यो बाटोको विषय त अहिलेदेखिको समस्या हो र। जब तपाईँको यो बाटो उद्घाटन भएर बाटो मर्मत भएर जब भन्ज्याङसम्म गाडी आउनु थाल्यो, बिचसम्म थियो, त्यसपछि भन्ज्याङसम्म आउनु थाल्यो, त्यसपछि खोला भयो, त्यसपछि मन्दिर पुगेको हो। लगभग यो त 52-53 सालदेखिको उयो हो। अहिलेसम्म हामी त्यसमै झुन्डिरहेछौँ। जस्तै अघि पूर्ववक्ता सरहरूले दाईहरूले भन्नु पनि भयो, हाम्रो पूर्व योजना हुनु पऱ्यो क्या। यो वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने, मन्दिर समितिले यति गर्ने, अनि के अरे स्थानीय वडा समितिले यति गर्ने, नगरपालिकाले यति गर्ने, सिडिओले यति गर्ने, यो हुनु पऱ्यो नि त। यो पूर्व योजना कहाँ छ त? खोइ भइसक्यो, म नै भइसकेँ 35 के अरे 40 वर्ष पुग्नु लागिसकेँ। म जन्मिनुभन्दा अगाडिदेखि यो मन्दिर स्टार्ट भएको, म पनि यहीँको स्थानीय हो। अहिले पो म धराने घरमा बस्छु त। तर हिजो म बाल्यकाल मेरो म पढेको स्कुल भालडुङ्गा स्कुल यहीँ छ अझै पनि होइन। ऊ मणिराम सरले नै हामीलाई पढाएर यो ठाउँसम्म पुऱ्याउनु भएको। खोइ त यहाँ मन्दिरको चेन्ज त त्यो एउटा दुईवटा भवन बनेको छ, त्यो पनि मन्दिर व्यवस्थापन समितिले त बनाएको होइन, पूर्व बस व्यवसाय समितिले बनाएको। त्यसको हेराफेरा हेर्नुपर्छ, अलिअलि केही मात्रामा चेन्ज भएको छ क्या। त्यहाँ उठेको चन्दा भेटी पैसाहरू चाहिँ कहाँ जान्छ? यसलाई चाहिँ कमसेकम मलाई चाहिँ लाग्यो यो कुरा, अब यहाँको मन्दिर व्यवस्थापन समितिको प्रतिनिधिहरू चेन्ज हुनु पऱ्यो क्या। अनि मात्रै मन्दिरलाई पनि कुनै कुराले चेन्ज आएर चेन्जिङ हुन्छ। पहिलो कुरा यहाँको स्थानीय हुनु पर्यो। अध्यक्षमा ठिक छ, राजकुमार दाई भएर त्यो समस्या भएन क्या। अरू समिति चेन्ज हुनु पर्यो नि, रिमोट एउटामा हुने अनि गोटी अर्कोले चलाएर हुन्छ। यहाँ त त्यो देखियो नि त। म 7-8 वर्षपछि कमब्याक भएको छु योपालि। पोहोर पनि आएँ, पोहोर आउँदिनँ भनेको हाम्रो पूर्व मेयर साहब तिलक राईज्यूले विक्रम त्यहाँ जाउँ, त्यहाँ स्वयंसेवा गरौँ, यसपालि तरुण दलको साथीभाइहरू भेला पार तिम्रो नेतृत्वमा जाउँ भन्नु। ठिक छ दाई भने, हाम्रो सिनियर हो, रेस्पेक्ट गऱ्यौँ, आयौँ। तर म मन्दिरसम्म पुग्दाखेरि मलाई यति दुःख लाग्यो क्या, त्यति भिड होइन, जाम त्यही छ। पहिला बरु सजिलो थियो, बाटो पनि सानो थियो, सबै कुरा केही त हुन्थ्यो क्या, राहत हुन्थ्यो। अहिले पैसा चाहिँ जहाँ पनि अब अघि पनि आयो विजयले कुरा उठायो, पैसा चाहिँ जहाँ पनि भन्छ, जहाँ कति मान्छे झर्किन्छ, रिसाउँछ होइन। त्यो हुँदा हुँदै अब आउने योपालि जे जस्तो भयो हुने कुरा भइहाल्यो। अब आउने अर्को 82को उयसमा चाहिँ मन्दिर व्यवस्थापन समितिमा चाहिँ 2-2.5 महिना अगाडि नै सकेसम्म तपाईँहरूले अब यो मन्दिर व्यवस्था यो सक्ने बित्तिकै पदाधिकारी पनि चेन्ज गर्नु होला, अधिवेशन गराउनु होला। यहाँ पनि त विधान होला, नीति नियम होला, कति वर्षमा के अरे अधिवेशन गराउने। यहाँ यो चाहिँ चुकेको देखेँ क्या। पहिला के अरे, पहिला के दिदी हुनुहुन्थ्यो, उहाँको कार्यकाल पनि यसरी नै बितेको, हामी बच्चादेखिलाई थाहा छ। उहाँले पनि 8-10 वर्ष 15-20 वर्ष त्यसरी नै गर्नुभएको।
विशेष गरेर आजको यो भेलाको सार्थकता भनेको यही आउँदो पुस 14 र 15 गतेको जुन पौखे औँसी तीर्थ मेला छ त्यसलाई सम्पन्न गर्नको लागि आजको यो भेला जुन हाम्रो विष्णुपादुका वडा नम्बर 20 का वडा अध्यक्ष पदम लिम्बूज्यूले राख्नु भएर यो जुन एउटा सहजीकरण गरिदिनु भएकोमा उहाँलाई समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा यहाँ आइसक्यो फ्लोरमा। यस मेलालाई सम्पन्न गर्नको लागि सडक मुख्य कुरा, शान्ति सुरक्षाको कुरा आइसक्यो र यसमा विभिन्न वक्ताहरूले सुझाव सल्लाह पनि दिइसक्नु भएको छ। र हाम्रो 74 सालदेखि यता जुन अहिले शान्ति सुरक्षामा कुनै कमी कमजोरी छैन, किनभने त्योभन्दा अगाडि चाहिँ चोरी अलिकति लुटपाट हुन्थ्यो, त्यस पछाडिदेखि अहिले राम्रो किसिमको शान्ति सुरक्षाको व्यवस्था छ। र गएको साल अलिकति हाम्रो बाटोघाटोमा वान वेमा अलिकति जाम हुँदाखेरि चाहिँ अलि सकस परेको अवस्था थियो र त्यसलाई यसपटक अलिकति हामीले सुधार गर्नेछौँ। ट्राफिक प्रतिनिधिहरू पनि आउनुभएको छ र विशेष गरेर यहाँ धेरै कुराहरू उठ्यो, हाम्रो समितिभित्रका कुराहरू पनि उठ्यो हैन।
र सुझाव सल्लाहहरू पनि उठ्यो। अब एउटा कुरो यहाँनिर पूर्व इतिहास यो मन्दिरको विषयमा लामो कुरा गर्दाखेरि लामो हुन्छ। 71 साल अगाडि गाविसले यो मन्दिरको आय व्यय सम्पूर्ण हिसाब किताब राख्नुहुन्थ्यो र 72 सालदेखि मात्रै यो व्यवस्थापन समितिले हिसाब किताब र आय स्रोतको के अरे आफ्नो समितिमा लिएको देखिन्छ। र यहाँ स्थानीयवासीहरूको कुरो अहिले जुन व्यवस्थापन समितिको कमी कमजोरी औँलाइदिनु भयो त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। र हामीले यो जुन किसिमको कार्यक्रम छ अहिले यो भेला, यो सर्वदलीय मिटिङ हामीले 72 सालदेखि नै राख्ने गरेका थियौँ र 72 सालमा हामीले बाहिर राख्दाखेरि सम्पूर्ण निकायहरूलाई हामीले पत्रचार गर्थ्यौँ, तर उपस्थित न्यून हुन्थ्यो। जब हामीले 73-74देखि के भन्छ नगरपालिकामा हामीले यस किसिमको सर्वदलीय मिटिङ राख्दाखेरि त्यहाँनिर केही मान्छेहरूको भेला हुन्थ्यो र त्यस पछाडि अहिले हामीले क्रमशः उद्योग वाणिज्य सङ्घमा राख्दाखेरि यसको आधा पनि हुँदैन थियो। पत्र त हामीले उति नै बाँड्थ्यौँ नि, यो सम्पूर्ण निकायमा पत्र जान्थ्यो, स्थानीयवासीलाई जान्थ्यो, क्लबलाई जान्थ्यो, तर उहाँहरूको उपस्थित हुँदैन थियो। र व्यवस्थापन समितिले गर्नुपर्ने कामहरू जुन थियो निरन्तरता दिनै रहेको छ। अहिले पनि मिटिङको विषय उठ्यो, गत सालको रेकर्ड यहाँ मसँग छ। गत सालको रेकर्डमा पनि त हामीले कति दिनमा सम्पन्न गऱ्यौँ, को को उपस्थित भए, यहाँका स्थानीयवासीहरू को को छन् यहाँ उपस्थित भएका होइन, त्यसको रेकर्ड हेरियोस्। अर्को कुरो जग्गाको विषय कुरा पनि उठ्यो, जग्गा अख्तियारमा पनि हालियो होइन, यो पनि उठ्यो। अब यस होइन यसको लागि पनि हामीले समाधान गरिसकेका छौँ। र अब आयो कुरो अहिले के उठेको छ भन्दाखेरि होइन, अहिले के आयो भन्दाखेरि एउटा उपसमिति बनाऊ, यो त हाम्रो रेकर्ड छ त, सदा वर्ष चाहिँ हाम्रो एउटा उपसमिति बन्छ। यहीँ स्थानीयवासीहरू पनि त्यो समितिभित्र छन् नि। यो मेला सम्पन्न गर्नको लागि एउटा उपसमिति बन्छ, यहाँनिर बनिराखेको छ, उहाँले जिम्मा लिइराख्नु भएको छ, त्यो आफ्नो पाटोमा छ। र आयो पदाधिकारी के अरे यो अहिलेको व्यवस्थापन समितिको विषयमा पनि कुरा उठ्यो। अब यो मन्दिर व्यवस्थापन समितिमा एउटा निकोल त गर्नुपर्छ नि त्यहाँनिर। अब यहाँनिर प्रदेशको कोही प्रतिनिधिहरू हुनुहुन्छ मन्त्रालय, अब 3 वर्ष 4 वर्ष अगाडिको त्यो लथालिङ्ग तिनवटा सेट छ, ढोका र झ्यासम्म लगाउने यहाँ कसैले आँखाले हेरेको छैन। हामीले पटक पटक कुरा राखेका छौँ, पटक पटक हामी त्यहाँ आएर भनेका छौँ, तर कसैको आँखा त्यहाँ जानु पर्दैन।
यो त विवादहरू तपाईँहरूको संस्कृति काम पनि हो नि, घचघचाउने गर्ने, मान्य लिएर जाने, जनप्रतिनिधि लिएर जाने, यहाँको स्थानीय लिएर जाने त तपाईँहरूको काम हो नि।
त्यहाँनिर खोलाले बगाउँदा अस्ति गेट
तपाईँले त्यो कुरा यसो गर्नुहुन्छ।
ए सचिवज्यू,
भत्किँदाखेरि स्थानीयवासीले के हेरेर बस्यो?
अहिले त्यतापट्टि नजानुहोस्, तपाईँ कहाँ यो कारणमा कहाँ त्यो विषय
ए सचिवज्यू,
ल
उठाइरहेको
मेला व्यवस्थापनको कुरा गर्नु न, मेला व्यवस्थापन।
अब सुन्नु, अब यो व्यवस्थापन समितिमा के गर्नु?
कार्य समितिको।
निर्देशन दिए अनुसार चाहिँ इलाका प्रशासन कार्यालय धरानको तर्फबाट हाम्रो वडा अध्यक्षज्यूले पनि हिजो पनि फोन गर्नुभएको थियो, आज बिहान पनि फोन गर्नुभएको थियो। अफिसमा एक्लै भएको नाताले भ्याएसम्म आउँछु भनेको थिएँ। जो देवताले जुराउनु भएको छ, विष्णु भगवान्ले आउन जुर्याएको छ। मेरो आफ्नै पनि बुवाको लगायत पितृहरूको श्राद्ध गर्नुपर्ने छ 15 गते। अब मिलेसम्म यहाँ आउने योजना छ, तर अब बाटो छ टाढा छ, यिनीहरूबाट आउनु छ, नभए पराक्षेत्र खुलान्छ। अब देवताले के जुराउनुहुन्छ। अब हाम्रो विशेष गरी सुरक्षासँग सम्बन्धित विषयहरू हाम्रो ट्राफिकको इन्सपेक्टर साहब र हाम्रो यता इन्सपेक्टर साहबले राखिसक्नु भएको छ। र यहाँ आएपछि नै मैले थाहा पाएँ यति विशिष्ट मेला लाग्ने रहेछ र यो भिडभाड व्यवस्थापन र त्यो क्रममा हुन सक्ने आपराधिक गतिविधिहरू र तीर्थालु भक्तजनहरूलाई पर्न सक्ने असुविधा र उहाँहरू चाहिँ यहाँ सम्बन्धित मन्दिरसम्म आइपुग्न नसक्ने पो हो कि भन्ने खालको जुन चिन्ताहरू उठेका छन् त्यो विषयमा र म यस कार्यक्रम सकिए पश्चातै प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो यहाँको इलाका प्रहरी कार्यालयको नेतृत्व टिमसँग समेत म समन्वयात्मक रूपमा के कसरी चाहिँ अब यस वर्षको यो कार्यक्रमलाई चाहिँ अत्यन्त सहज ढङ्गले हाम्रो पाटोबाट हुन सक्ने के कसरी गर्न सकिन्छ त्यो बारेमा हामी गम्भीर ढङ्गले छलफल गर्छौँ। 3-4 5 दिनको समय बाँकी छ र म आवश्यक समन्वय निर्देशन आफूभन्दा माथिका सरहरू मार्फत समेत लिएर हाम्रो यस आयोजक समितिले र यस वडाले, इलाका प्रशासन कार्यालय, प्रमुख जिल्ला प्रशासन कार्यालय र प्रहरीसँग राखेको अपेक्षालाई चाहिँ पुरा गर्ने हिसाबले त्यो प्रकारको समन्वय गर्नेछु भन्ने प्रतिबद्धता समेत जनाउँदै यस मेला आयोजक समितिलाई निमन्त्रणा गरिदिनु भयो, धन्यवाद र मेला सफल होस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ सरले भन्नुभएको कुरा मलाई एकदम ठिक लाग्यो। वास्तवमा अब 7 दिन मात्रै टाइम छ होइन, टाइम एकदम कम छ र यो मेला यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष लाग्छ होइन, प्रत्येक वर्ष लाग्दो रहेछ भने यसको तयारी अलिक पहिलेदेखि गर्नुपर्थ्यो। र जस्तै डी साहब हुनुहुन्न, डी साहब काठमाडौँमा हुनुहुन्छ, डी साहबले मलाई तपाईँ यो कार्यक्रममा जानु भनेर म आएको हो। डी साहबले मलाई के भन्नुभएको छ भने मुख्य कुरा काम गर्नलाई बजेट चाहिन्छ, बजेट छैन भनेपछि जुन रेड बुकमा रातो किताबमा योजना हुन्छ त्यो मात्रै त कार्यान्वयन हामी गर्छौँ। मर्मत शीर्षकमा काम गर्ने हो भने यसपालि मर्मत शीर्षकमा बजेट दिएको छैन। पहिला पहिला मर्मत शीर्षकमा बजेट हुन्थ्यो, यसपालि मर्मत शीर्षकमा पूर्वाधार कार्यालयलाई बजेट छैन। तर तयारी यो पहिलेदेखि गर्नु पर्थ्यो। वैशाख महिनामा, गत वर्षको वैशाख महिनामा कुम्भ मेला लागेको थियो, त्यहाँ पनि यस्तै भएको थियो, बजेट थिएन, इमर्जेन्सीमा चाहिँ काम गराइयो, 25 लाखको काम गराइयो, त्यो भुक्तानी पनि अहिलेसम्म भएको छैन। किनभने यहाँ काम त ल ठिकै छ, सरहरूले भन्नुहुन्छ, मान्यज्यूले भन्नुहुन्छ भने कुनै कन्ट्र्याक्टरले त आँटेर काम गर्दैला, तर त्यसको भुक्तानी प्रक्रिया अप्ठ्यारो हुन्छ। त्यही भएर बजेटको व्यवस्था भयो भने, बजेटको व्यवस्थापन भयो भने यहाँ काम गर्न सकिन्छ। समय चाहिँ अभाव छ, समय चाहिँ कम छ। त्यही भएर अब नगरपालिका हुनुहुन्छ, पूर्वाधार पनि छौँ र मलाई लाग्छ यहाँ योसँग सम्बन्धित, त्यो त पर्यटनसँग सम्बन्धित भयो, संस्कृति पर्यटनसँग एउटा पर्यटन वन पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विकास आयोजनै छ, पर्यटन आयोजना छुट्टै छ, एउटा प्रोजेक्टै छ होइन। त्यो अफिसबाट 14वटै जिल्लाको पर्यटन सम्बन्धी बजेटहरू त्यहाँबाट व्यवस्थापन हुन्छ। यसलाई त बजेटमै राखेर प्रत्येक वर्ष जस्तै बाटोसँग सम्बन्धित हो भने प्रत्येक वर्ष 1 करोड हुन्छ, जस्तै तलको 2 किलोमिटर जति पूर्वाधारबाटै बनेको हो, 2 वर्ष लगाएर, एक वर्षमा चाहिँ 300-400 मिटर, अर्को वर्ष फेरि त्यसपछि नगरपालिकाले अस्फाल्ट गरेको, पिच गरेको हो होइन। त्यसले गर्दा बजेटको व्यवस्था त छैन, तर पनि मान्यज्यूहरूले उहाँहरूले पहल गर्नुहुन्छ। बजेटको व्यवस्थापन भयो भने एक हप्तामा मर्मतको काम गराउन सकिन्छ, पिच त हुँदैन, अब यसो हल्का बाटो समाइदिने, ग्राभल राख्ने, त्यति काम चाहिँ गर्न सकिन्छ। यति भन्दै यो कार्यक्रम सफलताको शुभकामना, साथै मेला सफल होस् भन्ने शुभकामना व्यक्त गर्छु।
धन्यवाद सर। दर्शकज्यू, यस विष्णु पादुका मन्दिर मेला व्यवस्थापन सम्बन्धमा राखिएको छलफल कार्यक्रममा उपस्थित माननीयज्यू, उपमेयरज्यू, पूर्व मेयरज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार गर्दछु। खास यो मेलाको बारेमा मैले जानकारी अस्ति हाम्रो वडा अध्यक्षज्यूले मलाई फोन गरेर मेला भनेर भन्नुभयो, मलाई सामान्य हिसाबले होला जस्तो लाग्यो। अनि त्यसपछि मैले अलिकति चासो राखेर उहाँ सरोजजीसँग कुरा भयो, सरोज श्रेष्ठज्यूसँग। अनि उहाँले मलाई पोहोर सालको फोटोहरू पनि देखाउनु भयो, त्यो पार्किङ म्यानेजमेन्ट सबै देखाउनु भयो। अनि त्यसपछि अब ठाउँ त हेर्नै जानुपर्छ जस्तो लाग्यो क्या,
सरोजजीले तर्साउनु भयो।
तर्साउनु हो भन्नाले यो म्यानेजमेन्ट गर्न चाहिँ अलिकति च्यालेन्जिङ छ भनेर उहाँले मलाई अवगत गराउनु भयो। अनि हामी हेर्न आयौँ, हिजो हामी चाहिँ यहाँ हेरेर गयौँ। आज पनि म अगाडि आएर यो सम्पूर्ण कुरा हाम्रो सही साहब पहिला पनि यहाँ ड्युटी म्यानेजमेन्ट गरिसक्नु भएको रहेछ, उहाँलाई इनरवाबाट बोलाएर यो भन्ज्याङबाट तल झरेर हिँड्दै माथि मन्दिरसम्म पुग्यौँ। अनि त्यहाँबाट गाडीमा फिर्ता आयौँ। यो बाटोमा के के गर्नुपर्ने सरस्वती मैले टिपोट पनि बनाएको छु। यो सम्बन्धित निकायले चाहिँ यी कुराहरू गरिदिनु पर्यो, हामीले पनि लाग्छौँ। टाइम छ, अझै पनि टाइम चाहिँ छ, 2-3 दिनमा काम फटाफट गऱ्यो भने हुन्छ। सबभन्दा पहिले यो बाटो हेर्दै आउँदाखेरि बाटोमा खाल्डाखुल्डी चाहिँ यो पुर्नै पर्ने हुन्छ। मेन कुरा खाल्डाखुल्डीहरू छ, काहीँ सुरुमै एक्सिडेन्ट होला, अशुभ होला, यो खाल्डाखुल्डीहरू पुर्नुपर्ने हुन्छ। यसपछि त्यहाँ आएर हामीले भन्ज्याङबाट चाहिँ वान वे लागू गर्ने, यताबाट तल झार्ने, गाडीहरू पार्किङको लागि त्यो ठाउँ बनाउने भनेको बुझ्दाखेरि पोहोर साल ठुलो चौर रहेछ, अहिले त्यो चौर पनि खोलाले बगाइसकेको छ। अब हामीले यहाँबाट हिँड्दै जाँदाखेरि माथि त्यो पार्किङको चौरको यतापट्टि सानो ठाउँ छ, अहिले हामी सबै त्यहाँ गएर हेऱ्यो भने अलिकति उपयुक्त होला। त्यहाँबाट चाहिँ पार्किङ म्यानेजमेन्ट गर्नलाई मेन कुरा रोलर लगाएर वा जेसिबी लगाएर बाटो बिचमा बाटो छोडेर दुईतिरै पार्किङको लागि ठाउँ बनाइदिनु पर्यो। ठाउँ बनाइदिँदा हामीलाई सहज हुन्छ। अनि त्यस्तै माथि पुगिसकेपछि ठुलो बसहरू टर्निङ हुन पनि एकदमै गाह्रो छ। माथि मन्दिरको तलतिरबाट पछि हामी यहाँ पार्किङ गर्दै जाउँला, त्यो गाडी निकाल्नलाई माथिबाट निकाल्दाखेरि त्यहाँ बगाइसकेको छ। त्यहाँ चाहिँ यताबाट तलतिर माटो भरेर माथितिर सबै जेसिबीले काटेर अलिक त्यो टर्निङ बनाइदियो भने त्यहाँबाट निकाल्न सहज हुन्छ। अनि त्यसको अलावा अब यो वान वे लागू गर्दाखेरि यतापट्टि पनि हामीले एउटा बाटो देखिरहेको थियौँ कि माथि उक्लिँदाखेरि त्यो पिच रोड सकिने बित्तिकै एउटा वैकल्पिक बाटो छ कि त्यसलाई पनि अलिकति सम्याइदियो भने बाइचान्स हामीले त्यो ठाउँमा पनि वान वे गर्नु पर्यो वा जामहरू लाग्यो भने ए वान वे लागू गर्न सकिन्छ, एउटा वैकल्पिक बाटो हुनसक्छ। त्यसलाई अलिकति सम्झाएर नगरपालिकाले अलिकति वडाले जेसिबी लगाएर त्यसलाई सम्झाइदियो भने अलिकति सहज होला। र खोलामा चाहिँ बाटो बनाउनु पर्ने छ एउटा। त्यो खोलामा बाटो बनाएर त्यो गाडी जाने बनाइदियो भने पलतिर पनि हामीले गाडी पार्किङ गर्न सक्छौँ। त्यो बनाउनै पर्छ, खोलामा चाहिँ बाटो बनाउनै पर्छ। अरू अब एउटा वैकल्पिक बाटो भइहाल्यो। एउटा जेसिबी चाहिँ हामीले स्ट्यान्ड बाई राख्नुपर्ने हुनसक्छ त्यो दिनको लागि, 14 र 15 गतिको लागि, किनभने यो बाटोमा गाडी बिग्रिहाल्यो भने हामीलाई चाहिँ त्यो गाडी तान्नलाई एउटा जेसिबी चाहिँ चाहिन्छ। गाडी बिग्रिहाल्यो भने त बाटो जाम नहोस् भन्ने त्यसलाई साइड लगाउनलाई एउटा जेसिबी चाहिँ हामीलाई चाहिने नै हुन्छ। अरू कुराहरू अब मेन यो म्यानेजमेन्टकै कुरा हो। यसको सम्बन्धमा हामी अब म आफै हामी लागेर 2 दिन लाग्यो भने यो हुन्छ। यति भन्दै मैले दुई शब्द यही टुङ्ग्याएँ।
धन्यवाद। मान्छेहरू चढेको थिए, दुर्घटना पनि यसरी भएको थिए भन्ने कुराहरू केही यहाँ आएको थियो भने यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्थ्यो? अब सार्वजनिक गाडी मात्रै लिएर जाने कि अटो सिटीलाई मात्रै चढ्न दिने कि के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ फ्लोरमा आउनु पर्थ्यो जस्तो लाग्छ मलाई यस विषयमा चाहिँ। होइन, सबै चिजहरू आइसकेका छन्। अब समिति बनिया छ छैन, म अलिकति ढिलो पनि आएँ, माफी चाहन्छु यो विषयमा चाहिँ। अगाडि छलफल पनि भएका थियो होला त्यो विषयमा। त्यो बिहा झन् एउटा पक्कै पनि सुरक्षा र ट्राफिक व्यवस्थापन समितिको हजुरहरूको छुट्टै समिति बन्ने नै छ भन्ने मैले आशा लिएको छु र त्यो समिति मार्फतले चाहिँ हामीलाई केही सुझावहरू भए होइन, थप यसलाई केही सही तरिकाले व्यवस्थापन गर्नुपर्ने कुराहरू भए हामी त्यो तरिकाले हामी अगाडि पनि बढाउँछौँ। र बाँकी रहेको कुरा सुरक्षाको दृष्टिकोणले थप के रहेछ भन्ने कुरा हाम्रो यो लोकल पुलिस युनिट पनि छ विष्णु पादुका चौकी। हामी निरन्तर असापसँग समन्वय रहन्छौँ। टाङ्गोवान सर, ट्राफिक जिल्ला ट्राफिकको सर, इन्चार्ज सर पनि सँगै हुनुहुन्छ। हामी समन्वयमा अरूसँग एकदम समन्वय सहकार्य गरेर चाहिँ कसरी चाहिँ उत्कृष्ट तरिकाले अगाडि गर्छौँ त्यो विषयमा छलफल गरौँ।